हामी यो समयलाई नलम्ब्याइकन हामी सरासरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सरासरी हामी यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन चाहन्छौँ। सुस्मिता राई जो दृष्टिविहीन हुनुभए तापनि उहाँले अत्यन्त राम्रा गीतहरू क्रिस्चियन जगतको लागि दिइसक्नु भएको छ। अत्यन्त सुमधुर स्वरकी धनी व्यक्तित्व हुनुहुन्छ सुस्मिता राई। र सबैभन्दा म हार्दिक अनुरोध गर्न चाहन्छु आजका विशेष अतिथि, प्रमुख अतिथि, उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु र उहाँकै हातबाट हामी यो भिडियो चाहिँ लोकार्पण गर्नेछौँ। र यति बेला चाहिँ हामीसँग कुनै बनिएको केही पनि छैन, तसर्थ पनि ल्यापटपमा गएर ल्यापटपको माउस मात्रै क्लिक गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि आमूल परिवर्तन मसिया पार्टीका अध्यक्ष भरत गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उता सबै लाइट मार्नु त लाइट।
हजुरहरूको अगाडि म एउटा गीत गाउन चाहन्छु। अनि यो शब्द सङ्गीत चाहिँ हाम्रो आफ्नै हो, अनि यो पनि चाँडै हामी गर्ने क्रममा छौँ, स्वीकार गर्नु। संसारको रणभूमिमा अल्झिएको छ यो मन, पापै पापको डढेलोमा ढल्किएको छ यो मन। संसारको रणभूमिमा अल्झिएको छ यो मन।
सर्वप्रथम त म मेरो हृदयको अन्तस्करणदेखि जसले मलाई मेरी आमाको गर्भमा सृष्टि गर्नुभयो उहाँ परमेश्वरलाई म श्रेय दिँदछु। र आज यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र आदरणीय जति पनि जनहरू हुनुहुन्छ, मेरा इष्टमित्र पत्रकारज्यूहरू, गायिका गायकज्यू, सम्पूर्ण मैले कतिपय नाम छुटाउन गल्ती गरेछु भने पनि मलाई क्षमा गरिदिनु होला। यहाँहरू सम्पूर्णमा मेरो हृदयको अन्तस्करणदेखि न्यानो प्यारो क्रिस्चियन अभिवादन सहित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह। यहाँहरू सम्पूर्णलाई थाहा भएछ, कतिजनालाई त थाहा थिएन होला कि मेरो नाम, तर आज यहाँहरूले सम्पूर्णले मेरो नाम पनि चिनिसक्नु भएको छ। त्योभन्दा पनि गहकिलो धेरैजना मेरा आदरणीय जनहरू, मेरा इष्टमित्रहरू, मेरा भाइ बहिनीहरूलाई म को हो भनेर मेरो फेसबुकबाट चिन्नु।
गीत एल्बम गीतलाई लोकार्पण गर्नुको लागि मलाई योग्य ठानेर बोलाउनु भएकोमा आयोजकप्रति धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका सभापति, सङ्गीतकार, गीतकार, पत्रकार मित्रहरू, सबै उपस्थित मित्रहरूलाई जय मसीह भन्न चाहन्छु। अघि भर्खरै एउटा शब्द एलिसाजीले भन्नुभयो, आवाजविहीनहरूको। वास्तवमा येशू ख्रीष्टको शब्द हो त्यो। येशू ख्रीष्टले जब तिमीहरू भोज गर्छौ, फिर्ता गर्न नसक्नेलाई बोलाएर खान देऊ भन्नुभयो। फिर्ता गर्न सक्नेहरूलाई सबैले गर्छन्, तर फिर्ता गर्न नसक्नेहरूलाई गर्ने मानिसहरूको आज आवश्यकता छ। वास्तवमा नैतिक शिक्षाहरू हराएर गएका छन् समाजमा, मूल्य मान्यताहरू हराएर गएका छन्। चाहे त्यो राजनीतिक क्षेत्रमा त कुरै नगरौँ, हरेक क्षेत्रहरूमा, यद्यपि समाजसेवामा पनि आजकल ती कुराहरू छन्। त्यसो हुँदाहुँदै पनि अहिले दुनियाँमा फेरि पनि आवश्यकताहरू छन्, खाँचाहरू छन्। परमेश्वरले विभिन्न व्यक्तिलाई विभिन्न कला र कला दिएर पठाउनुहुन्छ। अनि मलाई थाहा छ, म केही वर्ष अगाडिदेखि चिन्छु सुस्मिता बहिनी, उहाँको कथा पनि मलाई अलिअलि थाहा छ। उहाँ पहिले कुनै समयमा आँखा देख्नुहुन्थ्यो, कुनै एउटा बिमारी भयो, कुनै समस्या भयो, जस कारण आज उहाँ आँखा देख्नुहुन्न। उहाँको विषयमा कमजोरहरू छन्, हेपिएकाहरू छन्, थिचिएकाहरू छन्, ती सबै 90% जनताहरू, किसानहरू, मजदुरहरूको मुक्तिको लागि हामी लगातारमा हाम्रो क्षेत्रबाट, हाम्रो कला, हाम्रो गला, हाम्रो वरदानबाट हामी गरिरहेका छौँ। त्यसगरी मिडियाको क्षेत्रबाट गर्नेहरूले मिडियाकोबाट गरिरहनु भएको छ, सङ्गीतको क्षेत्रबाट गर्नेहरूले सङ्गीतबाट गरिरहनु भएको छ। फेरि पनि एउटा कुरा बडो इम्पोर्टेन्ट कुरा एलिसाजीले भन्नुभयो, चाहे हामी खाउँ, चाहे हामी भोकै बसौँ, चाहे हामी लगाउँ, चाहे हामी समाजसेवा गरौँ, चाहे हामी मण्डलीमा सेवाकाई गरौँ, चाहे विश्वासी सुसमाचार सुनाउने काम गरौँ, चाहे हामी राजनीति गरौँ, चाहे हामी समाजसेवा गरौँ, सबै कुरामा येशू ख्रीष्टलाई साक्षी राखेर गरौँ, येशू ख्रीष्टलाई अगाडि राखेर गरौँ, येशूलाई महिमा पुर्याउने गरी गरौँ। अनि यही कुराहरू आजको आवश्यकता हो भन्ने लाग्छ र सबै क्षेत्रमा हुनेहरूले हामी त्यसै किसिमलाई मध्यनजर गर्दा हामी अगाडि बढौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद छ यो मौका दिनुको लागि। दीपकजीलाई म धेरै पहिलादेखि चिन्छु। उहाँको जुन पहल, जुन कोसिस गरेर आज सुस्मिता बहिनीलाई यहाँ ल्याउनु भएको छ, एलिसाजीसँग भेटाउने मौका दिनुभएको छ, धेरै ठाउँमा ट्राई गर्नुभएको छ। म साँच्चै उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। मिडियाकर्मी तपाईँ मित्रहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। साँच्चै हामी यो देशको यो आवश्यकतालाई साँच्चै यो देशको आमूल परिवर्तन गर्न आवश्यकता छ र त्यो आमूल परिवर्तन नीति बनाउने ठाउँमा पुगेकाहरूले मात्रै गर्न सक्छन्, सिस्टमलाई बसाल्न सक्छन् भन्ने कुरालाई पनि हामी सबैजनाले महसुस गरौँ, हृदयगम गरौँ। 30 लाख क्रिस्चियनहरूले हृदय गरौँ, अनि 45 लाख 40 लाख हाराहारी भएको दलित समुदायले यो कुरा, दलित अर्थात् शिल्पी समुदायले यो कुरा महसुस गरौँ, किसानहरूले महसुस गरौँ, मजदुरहरूले महसुस गरौँ। अनि हामी कसैको झोलेर झन्डे हुनु पर्दैन। हामी केवल परमेश्वर भए के गर्नुहुन्थ्यो हरेक क्षेत्रमा भन्ने खालका विचारलाई अगाडि बढेर यदि गऱ्यौँ भने हामी यो देशलाई पनि युरोप र अमेरिका जस्तै बनाउन सक्छौँ भनेर शुभकामना दिन चाहन्छु। र यो नयाँ वर्ष भर्खरै गएको छ, अङ्ग्रेजी नयाँ वर्ष, यसको पनि यहाँलाई शुभकामना भन्न चाहन्छु। क्रिसमसको ढिलै भए पनि फेरि पनि यहाँलाई यो कार्यक्रम मार्फत पनि हार्दिक शुभकामना भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। ईश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।